ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 13 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा कुनै पनि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 13 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 29 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाद्वा त्रयोदशी तिथि दिउँसो 3:25 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र दिउँसो 1:18 सम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। हर्षण योग बिहान 4:35 सम्म, त्यसपछि वज्र योग रहनेछ। सुरुमा तैतिलकरण 3:25 सम्म, त्यसपछि गरकरण राति 4:24 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वारसुल दक्षिण, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:13 सूर्यास्त साँझ 5:20 रहनेछ। आजको व्रत चाड पर्वहरूमा आज अन्नप्राशन मुहुर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:12 दिउँसो 2:36 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:13 बिहान 7:37 सम्म रहनेछ। कालबार बेला दिउँसो 2:36 दिउँसो 3:59 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:24 बिहान 11:48 सम्म रहनेछ। लाभ बार बेला बिहान 11:48 दिउँसो 1:12 सम्म रहनेछ। शुभ सामान्य चर बेला शुभ बार बेला दिउँसो 3:59 दिउँसो 5:23 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा सामान्य देखिन्छ। आज तपाईँले तपाईमाथि आत्मविश्वास कायम गरेर बढ्नुपर्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले मन हलचल हुनाले आज सबै आँटेका कामहरू पुरा नहुन सक्छन्। काम कार्य केही पक्ष अधुरै पनि रहन सक्छ र गर्दै गरेको काम कार्यहरूमा तपाईको मेहनत परिश्रम अनुसार केही सफलता भने मिल्न सक्ने समय पनि रहेको छ र सबै योजनाहरू भने असफल पनि बन्न सक्छन्। आज सीमित गतिमा काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाई आफैमा केही डर त्रास बन्न लागेको काम बिग्रिन सक्ने यस्तो समस्याहरू आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज अर्को विश्वास छिट्टो नगर्नुहोला। आज गलत मान्छेको सङ्गतबाट तपाईले थोरै सजग रहेर टाढा रहेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यापार व्यवसायमा हुनेहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रहरूमा नयाँ कुरामा लगानी गर्नु त्यति राम्रो देखिँदैन, तर दैनिक के खरिद बिक्री गर्न भने सक्नुहुनेछ। आज आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज आर्थिक केही सुधार पनि होला, तर खर्च अलिक बढ्न सक्ने हुँदा खर्चमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्काप्रति केही असमझदारी देखिन सक्छ, अबुझपन देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको प्रेमीले तपाईँलाई जानी जानी केही दुःख दिन सक्ने समय पनि हो। प्रेमीको मनोभावना बुझेर बढ्नुहोला। शिक्षा कमजोर बन्न सक्छ। स्वास्थ्यमा विशेष चोटपटकमा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति सामान्य रूपमा राम्रो नै देखिन्छ। आज तपाईको समग्र दिन केही राम्रो नै बन्न सक्ने समय रहेको छ। रोकिएका केही काम कार्यहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। आज कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईको मेहनतले आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। आज श्रमको उचित मूल्य पाउन सक्ने दिन पनि रहेको छ भने राजनीति वा सामाजिक जीवनमा तपाईँ कार्यरत हुनुहुन्छ भने केही राम्रो बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ। आज आफन्तसँग भलाकुसारी पनि हुन सक्ने समय रहेको छ भने आज साथीभाइबाट साथ अपेक्षा मिल्न सक्ने समय रहेको छ भने आज नयाँ कार्यको केही थालनी पनि हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा आज तपाईका लागि राम्रो नै देखिन्छ भने धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। तर आज सोचे अनुसार तात्कालिक फाइदा भने नहुन पनि सक्छ। आज कुनै कदम चाल्नु पूर्व थोरै थोरै सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ भने आज आय आर्जन केही राम्रो रहला। तर आज राहुको गोचर तपाईको लग्नमै हुँदाखेरि थोरै तपाईले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण पनि बन्न सक्छ। आज तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। प्रेमीलाई थोरै समय दिएर बढ्नुभएमा प्रेम वैवाहिक जीवन सन्तान पक्ष राम्रो नै रहनेछ भने आज अध्ययन पक्ष तपाईले समय दिन सक्नुभएमा अध्ययनबाट केही राम्रो नै हुनेछ भने स्वस्थ खानपानमा विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो नै देखिन्छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ भने आज कार्यक्षेत्र सबल रहने देखिन्छ भने आर्थिक पक्ष पनि केही राम्रो हुन सक्ने समय रहेको छ। इन्कम पक्षमा त्यस्तो बाधा देखिँदैन, तर थोरै खर्च अनावश्यक खर्चमा ध्यान दिनुपर्ने समय रहेको छ भने आज श्रमिक वा कामदारहरूका लागि काम कार्यमा त्यस्तो विशिष्ट व्यक्तिसँग तपाईको हिमचिम बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज कार्यहरू तपाईले समयमै समापन गर्न सक्नुहुनेछ। कार्यकौशलमा केही निखारपनको महसुस बढ्न सक्ने समय पनि रहेको छ भने आज कार्य वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट राम्रो साथ सहयोग सुझावहरू पाउन सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काममा राम्रो नै रहनेछ भने आज दिगो फाइदा उठाउने काम कार्यमा जग बसाउने समय पनि रहेको छ। प्रतीक्षाको फल केही राम्रो आउनाले उत्साह बढ्न सक्ने दिन रहेको छ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यवसाय केही राम्रो नै देखिन्छ। यसो त महामारीको समय छ, धेरै मेहनत गर्नुपर्ने समय पनि रहेको छ। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। आज कुनै पनि जग्गा जमिनका कार्यमा तपाईँ कार्यरत हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ भने आज घरमा चाहिने उपभोग्य वस्तु वा तपाईलाई चाहिने केही उपभोग्य वस्तुहरू जोड्न सक्ने, यसको लागि केही खर्च पनि हुन सक्ने समय रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई तपाईले ध्यान दिएर बढ्नु भएमा पारिवारिक जीवनमा पनि त्यस्तो नकारात्मक असर भने देखिँदैन। आफ्नो प्रेमीलाई समय दिँदा प्रेम जीवन पनि राम्रो रहनेछ भने वैवाहिक सम्बन्ध राम्रो नै रहनेछ। अध्ययन पक्ष तपाईले मेहनत गरे अनुसार प्रतिफल केही राम्रो नै मिल्नेछ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य रूपमा राम्रो नै देखिन्छ। आज तपाईँ आफैमा धैर्यता, जीवनप्रति सचेत रहेर बढ्ने कुरामा तपाईँ उत्साहित बन्न सक्ने समय रहेको छ। आफै स्थिर भएर बढ्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूको लागि कामकाजको पक्ष राम्रो नै रहनेछ भने काम कार्यबाट केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ। कार्य सम्पादनहरू तपाईबाट आज शीघ्र रूपमा आउन सक्ने समय रहेको छ भने मनमा सद्विचार र नयाँ योजनाहरू आउन सक्छन् र काम कार्यमा केही अब्जसहरू थिए भने पनि ती हटेर जानेछ। काम कार्यमा केही जस प्राप्त हुन सक्ने दिन रहेको छ भने आज तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय रहेको छ भने सामाजिक काम कार्यको पक्ष राम्रो रहनेछ। आज आत्मसम्मानमा केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने आज परोपकार काममा तपाईले समय व्यतीत गर्न सक्ने समय पनि रहेको छ। सामाजिक जिम्मेवारीको क्षेत्रमा हुनुहुन्छ भने जिम्मेवारी थपिन सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि कारोबार राम्रो रूपमै चल्न सक्ने दिन हो भने आज व्यवसायबाट केही आम्दानी पनि हुन सक्छ। दैनिकी आयमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ र लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्न पनि राम्रो दिन रहनेछ। आज कुनै पनि झैझगडा वा वाद विवादबाट थोरै टाढा रहेको राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावहरू कम गर्न सक्ने समय रहेको छ भने प्रेम वैवाहिक जीवनमा सुख शान्ति र मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट केही साथ पाउन सक्नुहुनेछ र राम्रो दिन बन्न सक्ने समय रहेको छ भने स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति सामान्य रहेको छ। आज थोरै तपाईले आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै त्यसलाई सुधार गर्दै जाने प्रयास गर्दा राम्रो बन्न सक्छ। आज शारीरिक र भावनात्मक रूपमा तपाईले एकीकृत भएर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि आज समयप्रति सचेत नहुँदा थोरै अवसरहरू पनि गुम्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यमा लाञ्छनाहरू लाग्न सक्ने समय पनि रहेको छ भने आज दिनलाई तपाईले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। गरायसी सानातिना काम कार्यमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने आज पाएको जिम्मेवारीहरू सबै पूरा गर्न असमर्थ हुन सक्ने दिन रहेको छ। मन अस्थिर रहनाले कामकाजमा ढिला हुन सक्छ, तर तपाईँ कुनै पनि अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, रिसर्चको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई केही फाइदा पुग्न सक्ने दिन पनि रहेको छ भने आज तपाईलाई सफलता पाउनु नै छ भने काम कार्यमा दोहोर्याएर काम गर्नुहोस्, सफलता मिल्न सक्छ। आज धेरै महत्त्वाकांक्षी ठूलो योजनाहरू नबनाउनुहोला, गर्दै गरेको काममा ध्यान दिनुहोला। आज व्यापार व्यवसायहरूका लागि आज नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो देखिँदैन, तर दैनिक कारोबार, दैनिक खरिद बिक्रीहरू गर्न सक्नुहुन्छ। आज थोरै ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुहोला। तपाईको सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि आउन सक्छ, यो कुरामा ध्यान दिनुहोस्। र तपाईले आज ध्यान दिँदै गर्दा खर्चमा अत्यधिक हुन सक्छ, खर्चमा ध्यान दिनुहोस्। यात्रा गर्दै हुनुहुन्छ, यात्रा हुन सक्छ, तर यात्रा गर्दै गर्दा थोरै सावधानी रहेको राम्रो हुनेछ। घर गृहस्थ जीवनमा सामान्य अब्जसको भावनाहरू भने रहन सक्छ, तर पारिवारिक भावना बुझेर बढ्नु भएमा सुधार गर्ने कोसिस गर्दा अवश्य राम्रो बन्न सक्छ। प्रेमपनमा केही सुखापनको महसुस हुन सक्छ। प्रेमीको मनोभावना वैवाहिक सम्बन्धमा, वैवाहिक जीवनमा सकारात्मक सोच लिएर बढ्नुहोस्, राम्रो नै हुनेछ भने शिक्षार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्छ, एकाग्रतामा कमी आउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ। आज तपाईको शारीरिक र मानसिक रूपमा केही नयाँ ऊर्जा थपिन सक्ने समय रहेको छ भने जीवन परिवर्तनका लागि केही योजनाहरू बनाउन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि आज श्रम कामको मूल्य पाउन सक्ने दिन पनि रहेको छ भने गर्दै गरेको काम कार्यहरूमा र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै रहनेछ। आज नयाँ कार्य योजनाहरू, आर्थिक योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्र आज समग्रमा राम्रो नै देखिन्छ।
साँझ बिहान धेरै मेहनत गर्नुहोला। मेहनत गर्न नछोड्नुहोला। गरेको लगानीबाट केही मुनाफा भने हुन सक्छ, तर गैरायसी काम, भोगविलासमा, अन्य कुराहरूमा सामान्य खर्च पनि हुन सक्ने दिन हो। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्ध राम्रो रहनेछ। पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी बन्न सक्छ। आज तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू बढ्नेछ भने आज मित्रता, साथीभाइसँगको सम्बन्ध र प्रेम सम्बन्धमा केही कसिलोपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ रमाइलो गर्न चाहनुहुन्छ भने दिनचर्या रमाइलो र आनन्दमा बिताउन सक्ने दिन पनि हो भने आज शिक्षार्थी वर्गहरूका लागि आज पढाइप्रति लगाव बढ्न सक्ने समय पनि रहेको छ। समय दिनुहोला। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, अनुकूल नै रहनेछ। आज समग्रमा राम्रो दिन रहेको छ, तर परिश्रम नगरी सफलता कसैलाई पनि मिल्दैन। त्यसैले परिश्रम गर्नुहोस्, आफ्नो क्षेत्रमा राम्रो नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति सामान्य रूपमा राम्रो नै रहेको छ। आज तर थोरै चुनौतीहरूको सामना भने गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न, तर पछि नहट्नुहोला। श्रमिक वर्गहरूका लागि आज स्वास्थ्य राम्रो नै रहनेछ। काम कार्यमा केही सहज वातावरण भने बन्न सक्ने दिन रहेको छ। स्वास्थ्यको रूपमा आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ भने आज केही राम्रा कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ भने राजनीति वा सामाजिक जीवनमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय रहेको छ। आज काममा केही दिगो फाइदा उठाउन सक्ने समय पनि रहेको छ भने काम वा कार्यको सिलसिलामा वा व्यापारिक सिलसिलामा छोटो यात्राहरू बनाउन सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि सामान्य चुनौती देखिन सक्छ, तर मेहनत गर्दा प्रतिफल भने राम्रो नै मिल्नेछ। आज गरेको लगानीबाट पछिसम्म दिगो रूपमा फाइदा उठाउन सक्नुहुनेछ भने आज कुनै पनि वाद विवाद वा झमेलामा वा झैझगडामा फस्नु त्यति राम्रो मानिँदैन। आज प्रतिस्पर्धीहरू हार खान सक्नेछन् भने पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने प्रेमीको मायाले कठिनाइहरू बिर्सिन सक्ने, प्रेम सम्बन्धमा राम्रो रहन सक्ने, अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँले ध्यान दिन सक्नुभएमा, पढाइमा समय दिनुभएमा अध्ययन पक्ष सबल नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, सुधारोन्मुख देखिन्छ। आज समग्रमा मध्यम राम्रो दिन रहेको छ। सकारात्मक सोच र मेहनत गर्न नछोड्नुहोस्, राम्रो नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव सामान्य राम्रो नै रहेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहनेछ। आज मैले केही नयाँ गर्नुपर्छ भन्ने भावनाको विकास हुन सक्ने समय रहेको छ भने आज बौद्धिक वा प्राज्ञिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही पद प्रतिष्ठा मिल्न सक्ने दिन पनि हो भने आज श्रमिक वर्गहरूका लागि काम कार्यको पक्ष राम्रो नै रहनेछ। दिगो काम कार्यमा जग बसाउन सक्ने समय पनि रहेको छ भने आज राम्रो मान्छेको सङ्गत, राम्रो साथीभाइको सङ्गतले काम कार्यमा अग्रसर हुने अवसर पनि प्राप्त हुनेछ। आज चलाखीपन वा तपाईँको बौद्धिकपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि हो भने आज मेहनत अनुसार सम्मानित स्थान पाउन सक्ने समय पनि रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई आफैलाई उत्प्रेरित गर्नेछ भने आज सफलता हासिल गर्न थोरै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्नु पनि जरुरी देखिन्छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि राम्रो नै रहेको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहेको छ भने आज सन्तान लाभमा केही खुसी प्राप्त हुन सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्ध राम्रो रहनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने समय हो भने शिक्षार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान सिक्ने, केही गर्छु भन्ने भावनाको विकास जुट्नेछ भने आज रचनात्मक कार्यहरूमा मन अग्रसर हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ भने आज रमाइलो गर्न पनि सक्ने दिन रहेको छ। आज त्यस्तो नकारात्मक दिन रहेको छैन। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईले शारीरिक रूपमा केही थकित भएको महसुस गर्न सक्नुहुनेछ। भावनात्मक रूपमा केही कमी कमजोरीहरूको महसुस गर्न सक्ने दिन भने रहेको छ। आज काम कार्यको पक्षमा हेर्दा सामान्य काम कार्यमा समय व्यतीत हुन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज गरेको काममा धेरै परिश्रम गर्दा थोरै सफलता मिल्न सक्ने समय रहेको छ भने आज कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ भने हतारमा निर्णय नगर्नुहोला। आज ठूला व्यक्तिको सहयोग माग्नु तपाईको लागि राम्रो हुनेछ। अप्ठ्यारो परिस्थितिको केही सामनाहरू गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज नसोचेको कार्य जिम्मेवारीहरू थपिन सक्ने, कार्यभार अस्तव्यस्त बन्न सक्ने दिन रहेको छ भने तनावहरू आउन सक्छन्। आज नजिकका मान्छेहरूबाट पनि धोका हुन सक्छ, त्यसैले धेरै अरूको विश्वास पनि नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले भने तपाईको आत्मविश्वासमा केही कायम राख्न सक्ने समय पनि रहेको छ भने शत्रु पक्षबाट थोरै सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले तपाईको कुरा काट्न सक्छन्, तपाईको पछाडि कुरा काट्ने पनि धेरै हुन सक्छन्। यो कुरामा ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि आज त्यति राम्रो दिन रहेको छैन। व्यापार व्यवसायको क्षेत्रमा धेरै मेहनत गर्दा थोरै उपलब्धि हासिल हुन सक्ने दिन रहेको छ भने आज कारोबार ऋण लेनदेनमा पनि विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा आज अनबन रहन सक्ने, एकअर्कामा केही खिन्नताको बोध हुन सक्छ। पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। परिवारको मनोभावना बुझेर बढ्नुहोला। समग्रमा त्यति राम्रो दिन छैन। विद्यार्थी वर्गहरूका लागि पनि स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। समय राम्रो छैन भन्दैमा तपाईँले खिन्न भएर बस्ने होइन। तपाईँले मेहनत परिश्रम गर्नुहोस्, सकारात्मक सोच लिएर बढ्नुहोस्, राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईको दिन केही राम्रो बन्न सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ, तर थोरै रिस आवेगलाई भने कन्ट्रोल पनि गर्नु जरुरी देखिन्छ। आज श्रमिक वर्गहरूका लागि कर्म र भाग्यले साथ दिन सक्ने समय रहेको छ। भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। मेहनत अनुसार उपलब्धि हासिल हुन सक्ने दिन हो। श्रमको केही उचित मूल्याङ्कन हुन सक्छ। काम कार्यमा इष्टमित्रबाट साथ सहयोग मिल्न सक्छ। भौतिक स्रोत साधन जुट्न सक्छ। आज सहयोगीबाट राम्रो साथ दिनाले चिताएका कामहरू केही पुरा पनि हुन सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् र मन लेखाएको राम्रो मान्छेबाट साथ सहयोग पाउनुहुनेछ भने आज सामाजिक जीवन राम्रो बन्न सक्छ। आज मन केही प्रस्फुलित हुन सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आर्थिक इन्कमको स्रोत केही बढ्न सक्ने दिन पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समय ख्याल गरेर लगानी गर्नुहोला, राम्रो नै रहनेछ। व्यापार व्यवसायबाट केही फाइदा उठाउन सक्ने दिन हो भने आज गरेका केही कार्यहरूले तपाईलाई दिगो रूपमा राहत ल्याउनेछ। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने र पढाइमा लगनशीलता बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि राम्रो दिन रहेको छ भने प्रेम वैवाहिक जीवनमा सुखद महसुस गर्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईको कुनै पनि रोकिएका कामहरू छन् भने ती रोकिएका कामहरू तपाईको बोलीको प्रभावले गर्दा ती कामहरू बन्न सक्ने समय पनि रहेको छ। दिन सामान्य रूपमा लाभदायी देखिन्छ। श्रमिक वर्गहरूका लागि आफ्नो क्षमताको प्रदर्शन गर्दै अरूलाई प्रभावित पार्दै आफ्नो कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ भने आज रोकिएका कामहरू बन्न सक्ने दिन रहेको छ। रोकिएका कामहरू पुनः सुचारू गर्न सक्नुहुनेछ भने आज राम्रो कामको लेखाजोखा पनि हुन सक्छ। आज महत्त्वाकांक्षी तपाईको योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने लगानी गर्न राम्रो दिन रहनेछ। दैनिकी आय आर्जन पक्ष राम्रो नै देखिन्छ। ऋण लेनदेनको कार्यहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। आज धनको उचित ठाउँमा लगानी गर्न सक्ने दिन रहेको छ भने धनको उचित सङ्ग्रह पनि हुन सक्छ। आर्थिक पक्ष राम्रो रहनेछ भने आज तपाईका लागि आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा राम्रोपनको महसुस गर्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा सद आचरण, आत्मविश्वास र मनका नकारात्मक भावनाहरू हटेर जान सक्ने दिन रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा सुखद रहन सक्ने, सुखदपनको महसुस गर्न सक्ने दिन हो भने आज तपाईँको आफ्नो मायामा कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि राम्रो नै रहनेछ। समय दिन सक्नुभएमा तपाईँले ज्ञान हासिल गर्न सक्ने समय पनि हो भने आज स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा राम्रो दिन हो, तर मेहनत नगरिकन सफलता पाउन गाह्रो हुन्छ। मेहनत गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज ठूला व्यक्तिसँगको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने तपाईँ आफैमा सकारात्मक भावनाको विकास हुनेछ। कार्यक्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ। आज तपाईँको कुनै पनि तनावहरूमा कमी आउन सक्ने समय रहेको छ भने कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँबाट केही राम्रो कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्नेछन् भने आज भौतिक स्रोत साधनमा भरपूर सदुपयोग गर्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै रहनेछ भने कृषि, चौपाया, दौपायको क्षेत्रमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने केही राम्रो बन्न सक्छ। आज विभिन्न क्षेत्रमा तपाईँले काम कार्य गर्न सक्ने दिन रहेको छ भने धार्मिक, सामाजिक, परोपकारमूलक कामहरू पनि हुन सक्छ। तपाईँबाट आज साथीभाइको साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। समग्रमा राम्रो दिन रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आर्थिक लगानी गर्न र दैनिक खरिद बिक्री गर्न राम्रो दिन रहेको छ। कारोबार मिलाउँदै हुनुहुन्छ भने पनि सुसम्पन्न हुन सक्ने दिन रहेको छ। आफन्तसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। थोरै मन अस्थिर भने रहन सक्छ। निर्णय गर्ने कुरामा यो कुरामा ध्यान दिनुहोला। प्रेम वैवाहिक सम्बन्ध निकटपन, गम्भीर मनोरञ्जनको योग पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान सिक्छु भन्ने तपाईँको बौद्धिक भावनाको विकास हुन सक्ने दिन रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक क्षेत्रमा पनि व्यतीत गर्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा विशेष खानपानमा अपच खानेकुराहरू नखानुहोला। आज सकारात्मक सोच लिएर बढ्नु समग्रमा राम्रो दिन रहेको छ भने आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले तपाईँहरू सामु आजको राशिफल ग्रह गोचर वेद अनुसार तयार गरेर फलित गरेको छु। के कस्तो लाग्दैछ अवश्य कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।